दर्शकवृन्द नमस्कार, कार्यक्रम स्वास्थ्य संवादमा स्वागत छ। म रिता लम्साल। यस कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा स्वास्थ्य क्षेत्रका विज्ञहरूसँग संवाद गर्ने गर्छौँ। आजको कार्यक्रममा हामी नेपाल चिकित्सक सङ्घका महासचिव डाक्टर सन्जिब तिवारीसँग नेपालमा नेपाल चिकित्सक सङ्घले गर्न लागेको सिमाओ विशेष समारोहको विषयमा कुराकानी गर्दैछौँ र कुराकानीको लागि डाक्टर साहबलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
सुरुमा त यो सिमाओको विषयमा छोटकरीमा जानकारी गराइदिनुहोस् न।
यो सिमाओ भने Confederation of Medical Association of Asia and Oceanic हो। भनेपछि यो एसियामा र जुन ओसियन भनेपछि यो इन्डियन ओसियन र पेसिफिक ओसियनमा जो जो देशहरू छन्, जुन जुन देशहरू छन्, तिनीहरूको मेडिकल एसोसिएसनले एउटा भएर बनेको चिज चाहिँ सिमाओ हो। अब यो चाहिँ जुन यसमा नेपाल चाहिँ एउटा मेम्बर हो।
नेपाल चाहिँ कसरी मेम्बर भयो नेपाल चिकित्सक सङ्घ?
अब यो कस्तो हुन्छ भने हजुर, यो यसको चाहिँ मुख्य अफिस सेक्रेटेरिएट अफिस भन्छ, यो चाहिँ जापानमा टोकियोमा छ। र अनि हजुरले यसको चाहिँ स्वतः एउटा देशलाई रिप्रेजेन्ट गर्ने हो। त्यो देशको मेडिकल एसोसिएसन चाहिँ हजुरको त्यसमा हजुरको एउटा लागत हुन्छ होइन, र स्वतः मेम्बर हुन पाउँछ। तर हजुरको रिन्युअल गर्नुपर्छ, त्यो चाहिँ किनकि रनिङ गर्न, कुनै स्मुथ रनिङ गर्नलाई त संस्था चाहिँ त्यसै उ गर्न हुँदैन। त्यही भएर स्मुथ रनिङको लागि चाहिँ हजुरको चाहिँ हामीले चाहिँ इयरली त्यसमा एउटा हामीले रकम तिर्नुपर्छ, अनि त्यो रकम तिरे बापत त्यो हुन्छ।
हजुर।
तर तपाईँ कसरी मेम्बर हुनुहुन्छ भन्दा स्वतः तपाईँ त्यसै मेम्बर हुन पाउनुहुन्छ। तर रिन्यू गर्दा चाहिँ तपाईँले चाहिँ रिन्यूको सर्टन अमाउन्ट तिर्नुपर्छ। तर त्यो किन तिर्या भने त्यो अफिस चलाउन तिर्या चाहिँ होइन। फेरि हजुरको कहीँ घटना घट्यो, अब कुनै ठाउँमा विपद पर्यो भने त्यो पैसा चाहिँ एक ठाउँमा राख्छ, अनि त्यहाँबाट हजुरको चाहिँ त्यो पैसाले चाहिँ त्यहाँको मानिसलाई, त्यहाँको ठाउँलाई राहत गर्नलाई सबभन्दा प्रमुख भूमिका त्यो चाहिँ गर्छ। र हजुरको मेन अफिस चाहिँ सेक्रेटेरिएट अफिस चाहिँ हजुरको टोकियो जापानमा छ।
हजुर।
र अनि यो जुन ट्रेजरको अफिस हुन्छ नि, जुन हामीले भनौँ न इयरली जुन तिर्छौँ नि शुल्क, त्यो त्यसको अफिस चाहिँ हङकङमा छ। फेरि
हजुर, नेपाल चाहिँ कति वर्षदेखि चाहिँ यसमा संलग्न छ?
नेपाल यो संलग्न भएको चाहिँ 18-19 वर्ष।
यसपालि चाहिँ यो विशेष समारोह नेपालमा आयोजना चाहिँ किन गर्न लागि?
यसमा कस्तो भने यो पहिलोचोटि नेपालमा गर्न लागेको। हामीले यो चिकित्सकीय अभ्यास गर्दा हाम्रो चाहिँ यो 75 वर्षको इतिहास बोकेको नेपाल मेडिकल एसोसिएसनले यस्तो अन्तर्राष्ट्रिय स्तरको चाहिँ अहिलेसम्म जुन सिमाओ भनौँ न, अरू त गर्नुभएको थियो हाम्रो अग्रजहरूले होइन, तर यो सिमाओ चाहिँ अहिलेसम्म नेपालमा नभएको र यसको जुन भूमिका यसले खेलेको छ अन्तर्राष्ट्रिय स्तरमा, यसको चाहिँ मध्यनजर गर्दै योपालि चाहिँ हामीले नेपालमा नै गर्नुपर्छ।
हजुर।
अन्तर्राष्ट्रिय स्तरमा नेपाल मेडिकल एसोसिएसनको एउटा छवि यस्तो रहेछ, हामीले नि यो गर्न सक्छौँ भनेर यो जमर्को गरेर गर्न लागेको हो। र यसको कस्तो छ भने हाम्रो जहिले नै गर्दाखेरि थिम हुन्छ, र थिम चाहिँ कस्तो हुन्छ भने थिम मात्रै थिमको लागि थिम बनाउने होइन कि हामीले यसमा चाहिँ हामी एउटा डिक्लेरेसन नै गर्छौँ सबै देशहरू मिलेर, र त्यो सम्बन्धित डिक्लेरेसन पास भइसकेपछि त्यो चिज चाहिँ आफ्नो देशमा लगेर आफ्नो जुन सम्बन्धित मन्त्रालय, सम्बन्धित विभागमा लगेर पेस गरेर त्यो अनुसार काम गर्न चाहिँ त्यो सम्बन्धित सरकारलाई चाहिँ हामी झकझकाउँछौँ र पोलिसीमा नि इन्कर्पोरेट गर्छौँ। जस्तै योपालि हाम्रोमा चाहिँ डिजास्टर प्रिपेयर्डनेस, रेस्पोन्स र म्यानेजमेन्ट हो। र अब हामी यो बिर्सिनु भएन कि हामी एसियामा र नेपाल लगायत एसियाको धेरैजसो देश चाहिँ यो चाहिँ डिजास्टरको चाहिँ एकदम प्रकोपमा छन् क्या।
हजुर।
हजुरको तपाईँ जापानदेखि नै लिएर भन्ने न, अब त्यो जापानमा त्यो टेक्टोनियम प्लेट चाहिँ त्यहाँ भएको कारणले बेला बेला भुइँचालो आउने, अब तपाईँ यो पेसिफिक ओसियनमा चाहिँ टाइफुनहरू आउने, अब हाम्रो देशमा बाढी, पहिरो, भुइँचालो होइन, यस्तोहरू यो नेचुरल डिजास्टरहरू आएको कारणले नि यसलाई चाहिँ हामीले आएपछि मात्रै गर्ने होइन कि आउनुभन्दा पहिला नि के गरेर यसलाई चाहिँ हाम्रो जनधनको क्षति कम हुन सकोस् भनेर यसको मुख्य लक्ष्य अहिलेको यसको मुख्य मर्म त्यो बनाइएको छ।
सुनामी।
र यो सबै देशले यसलाई चाहिँ योपालि चाहिँ एकदमै राम्रो जुन थिम भएको कारणले नि उहाँहरूले एकदमै इनपुट दिनुभएको छ र हामीले यो डिक्लेरेसन बनाउनेको लगभग फाइनली एउटा खाका त बनिसकेको छ हजुरको। तर कस्तो हुन्छ भने डिक्लेरेसन बनाउँदा नि मेरो देशमा भएको हो, त्यही भएर मैले डिक्लेरेसन बनाउने, मैले खाका चाहिँ कोर्छु र त्यो खाका एप्रुभल चाहिँ सेक्रेटेरिएट अफिसले गर्छ र सेक्रेटेरिएट अफिसले त्यो अप्रुभ गरेपछि त्यो खाका चाहिँ सबै सम्बन्धित देशहरूमा जान्छ अनि त्यहाँबाट सम्बन्धित देशले नि पढ्छ र आफ्नो लागि हुन्छ नि।
हजुर।
कहिलेकाहीँ हाम्रो देशमा त टाइफुन त आउँदैन, अनि मैले त टाइफुनको बारे त केही पनि त्यहाँ भनौँ न डिजास्टरको त्यो चाहिँ समावेश गर्दिनँ भनेपछि मानव पेसिफिक यो रिममा जो छ नि उहाँ त्यहाँमा त टाइफुन आउँछ, भनौँ न कोरियामा हजुरको फिलिपिन्स लगायत मलेसिया यिनीहरूमा चाहिँ टाइफुन आउँछ भनेपछि उहाँहरूले त्यो पनि इन्कर्पोरेट गर्नुहुन्छ। र अब हामी यो कहिले बिर्सिनु हुन्न कि भुइँचालोको लागि चाहिँ जापान चाहिँ सबभन्दा प्रकोप भएको देश हो भुइँचालो, तर उनीहरू कसरी त्यसलाई होइन रेस्पोन्स गर्छन्, प्रिपेयर्डनेस कसरी छ भनेपछि त्योबाट नि हामी धेरै सिक्न सकिन्छ कि भनेर योपालि चाहिँ हामीले चाहिँ यो डिजास्टर प्रिपेयर्डनेस, रेस्पोन्स र म्यानेजमेन्ट मुख्य थिम राखेको।
अरू के के तयारी हुँदैछ यसको? कार्यक्रम ठ्याक्कै कहिले हुँदैछ?
कार्यक्रम हाम्रो गोकर्ण फरेस्ट रिसोर्टमा असोज 1 गते, 2 गते, 3 गते हुन्छ। हजुरको यसमा कार्यक्रममा चाहिँ हजुरको कस्तो हुन्छ भने पहिलो दिनमा चाहिँ हामीले चाहिँ यो जुन आफ्नो देशमा के के गरियो र देशलाई भनौँ न जनतालाई हामीले चाहिँ के योगदान पुऱ्याएको छौँ, हाम्रो औचित्य के हो र यसले चाहिँ कति पोलिसी मेकिङमा इम्प्याक्ट गरेको छ भनेर त्यसको चाहिँ एउटा समग्र रूपमा प्रत्येक देशले प्रेजेन्टेसन गर्छ र त्यसमा हामी बृहत छलफल गर्छौँ पहिलो दिन। र दोस्रो दिन चाहिँ यो जुन मुख्य थिम छ नि, थिम त यो हाम्रोमा चाहिँ त हामी जहिले नि भुइँचालोको कुरा गरौँला र सबभन्दा बढी कुरा नि बाढी पहिरो, अनि त्यसपछि अर्को चाहिँ आगलागी पनि अहिले एकदमै बढिरहेछ होइन, यावत चिजहरू चाहिँ हामी चाहिँ गर्छौँ।
बाढी पहिरो।
र यसमा नि अब भनौँ न मैले भने अब दोस्रो दिन चाहिँ हामीले त्यसमा आफ्नो देशको प्रस्तुति गर्छौँ, कतिजनाको ज्यान गुमाउनु भयो, कति सम्पत्तिको
नेपालको अवस्था यो क्षेत्रमा के के छ त्यसको चाहिँ प्रेजेन्टेसन।
यो भनेपछि अनि हजुर प्रेजेन्टेसन गर्छौँ र हामीले त्यसलाई कसरी प्रिपेयर्डनेस गर्न सकिन्छ, त्यसलाई कसरी रेस्पोन्स गर्न सकिन्छ भनेर अरूले नि फिडब्याक दिन्छन् र सबैले आफ्नो देशको चाहिँ प्रस्तुति हुन्छ त्यसमा। र अनि हामीले सबै मिलेर अब प्रस्तुति त भयो तर सबै मिलेर यसलाई कसरी ट्याकल गर्न सकिन्छ, कसरी मिनिमाइज जनधनको मिनिमाइज गर्न सकिन्छ भनेर सबै एकरूपता हुन्छ त्यसमा। अनि त्यहाँबाट लास्ट डेमा चाहिँ हामी डिक्लेरेसन, जुन डिक्लेरेसन त साझा हुन पर्यो नि त, मेरो देशमा टाइफुन छैन भन्ने होइन कि, तर टाइफुनले नि आखिरी त जनधनको क्षति हुने हो होइन, त्यही भएर त्यसलाई कसरी मिटिगेट गर्न सकिन्छ, कसरी कम गर्न सकिन्छ भनेर लास्टमा हामीले समग्र यो डिक्लेरेसनको बारे छलफल गर्छौँ र अनि त्यसरी क्लोज गर्छौँ। अब अर्को वर्ष कहाँ हुने, अब को अध्यक्ष हुने भन्ने चाहिँ पनि त्यसमा चाहिँ यही 3 दिने समारोहमा हुन्छ।
छलफल हुन्छ यसमै।
हजुर,
हजुर, यो नेपालमै गर्न खोज्नुको कारण चाहिँ के हो?
अब नेपालमा गर्न खोज्ने अहिलेसम्म नेपालमा नभएको कारणले प्रथम कारण, र हामीले नेपालले संसारमा इन्टरनेसनल जगतमा नि यो देखाउन पर्छ कि हामीले नि केही गरिरहेछौँ। हाम्रा डक्टरहरू चाहिँ रात दिन नभइकन खटेर तपाईँको तुलनात्मक हिसाबमा हेर्ने भने कोभिडमा चाहिँ जुन मोर्टालिटी, जुन मान्छेले आफ्नो ज्यान गमाउनु भयो, उहाँ गमाउनु मान्छेले ज्यान त गयो, तर तुलनात्मक हिसाबले हामी छिमेकी देशको तुलना गर्ने नै हाम्रो देशमा त्यो राम्रो काम भएछ भनेपछि त्यो त एउटा हेल्थ सेक्टरले गरेको अचिभमेन्ट हो नि त।
उपचारको बाटोमा राम्रो काम भएको
अनि यस्तो इन्टरनेसनल प्लेटफर्ममा हामीले हाम्रो स्वास्थ्यकर्मी चिकित्सकहरूले दिन रात नभरिकन देशलाई दिएको चिजहरू नि हामीले इन्टरनेसनल प्लेटफर्ममा चाहिँ यसको जग जाहेर गर्नलाई नि यो गर्नु पर्यो।
र अनि अर्को कुरो चाहिँ यो अहिलेसम्म भएको थिएन। र अनि त्यहाँबाट अर्को चाहिँ मुख्य कुरो चाहिँ हामीले खालि टुरिज्म टुरिज्म भन्छौँ, तर हामीले नै हाम्रो देशलाई के दिन सक्छौँ त भनेपछि हाम्रो एउटा देशको टुरिज्म यति राम्रो कुरा छ, किनकि हामीले हाम्रो पाहुनालाई यहाँ देखाउन ल्याउन पाइयो भने उनीहरूले हाम्रो देशको प्राकृतिक सौन्दर्य पनि देख्न सक्छन्। अनि अब हाम्रो त नेचुरल जुन ब्युटी छ यसमा चाहिँ संसारले देख्छ र यसले चाहिँ हाम्रो देशलाई चाहिँ एउटा भनेपछि यो टुरिज्म सेक्टरलाई नि विकास गर्छ। अर्को कुरो र उहाँहरू पनि एउटा दक्ष जनशक्ति भएको कारणले र उहाँहरूले नि हामीलाई इनपुट दिएर हामीले आगामी दिनमा यस्तो चिजहरूमा कसरी प्रिपेयर गर्ने, कसरी रेस्पोन्स गर्ने, कसरी म्यानेजमेन्ट गर्ने भन्ने चाहिँ उहाँहरूबाट सिक्न सकिन्छ भनेको हेतुले चाहिँ यो प्रोग्राम गर्न खोजिएको।
यो चाहिँ अब यसपालिको थिम अनुसार चाहिँ नेपालमा भएको विपदका घटनाहरू, त्यसलाई रेस्पोन्स गर्ने तरिका, उपचारको पाटोहरू चाहिँ इन्टरनेसनल्ली एक आपसमा जोडेर चिकित्सकहरूले चाहिँ आफ्नो अनुभव, आफ्नो उपचारको कुराहरूलाई, आफ्नो देशमा भएको कुराहरूलाई चाहिँ यो सिप क्षमता आदान प्रदान गर्ने एउटा माध्यम पनि हो। यसलाई त्यसरी नै लिन सकिन्छ।
हजुर, त्यो एक्ज्याक्टली त्यो खास चाहिँ मूल मर्म त्यही हो। हजुरको विपद त जहाँ त्यहीँ हुन्छ, तर उही मैले अहिले भने नि जापानमा हाम्रोभन्दा ठुल्ठुलो भुइँचालो जाँदाखेरि केही नहुने, अब नेपालमा हुँदाखेरि चाहिँ धेरै हुने भन्नुको मतलब त त्यो भुइँचालो त फरक त होइन, तर उनीहरूको प्रिपेयर्डनेस, उनीहरूको इन्फ्रास्ट्रक्चर त्यही अनुसार हुन्छ, रेस्पोन्स त्यही अनुसार हुन्छ र म्यानेजमेन्ट पनि त्यही अनुसार हुन्छ। भनेपछि त हामीले हाम्रो छिमेकी मित्र राष्ट्रहरूसँग नि त्यो चिजमा विज्ञता छ भने यही प्लेटफर्म हो, त्यो विज्ञता हामीले नि हासिल गर्न सक्ने। त्यो हेतुले नि अब आगामी दिन, अहिलेसम्म जे भयो भयो, तर आगामी दिनमा हामीले यसलाई कसरी राम्रो गर्ने त्यो अभ्यास त हामीले अहिलेबाट सुरु गर्न पऱ्यो नि। हालाकि यो होइन कि कहिले भुइँचालो जान्छ, कहिले बाढी पहिरो जान्छ अनि तयार हुने भने होइन कि तपाईँको प्रिपेयर्डनेस भयो भने तपाईँको धेरै जनधनको क्षति चाहिँ जोगाउन सकिन्छ र त्यो हामी अरूबाट पनि सिक्छौँ र हामीले नि हाम्रो पाटोबाट के गरेका छौँ, हामीले नि कति गरेको कुरा पनि हामी उहाँहरूलाई सेयर गर्छौँ होइन।
आफूले गरेको राम्रो कुराहरू पनि उहाँहरूले सेयर गर्नुहुन्छ, लिनुहुन्छ।
र यो ज्ञानको, यो सिपको आदान प्रदान गर्ने थलो नै हुन्छ त्यो तिर्ने, र त्यो हेतुले चाहिँ हामीले यो प्रोग्राम नेपालमा राखिएको र यो चाहिँ गोकर्ण फरेस्ट रिसोर्टमा हुँदैछ।
हजुर, यो हरेक वर्ष हुन्छ सिमाओको यस्तो खालको सम्मेलन चाहिँ?
हजुर, यो हरेक वर्ष हुन्छ। यो प्रत्येक वर्ष चाहिँ आफआफ्नो कुनै देशले बिड गर्ने हो यो, अनि त्यो बिड गरेपछि त्यो पाउने हो र अनि त्यहाँबाट त्यो चाहिँ बिड गर्दाखेरि त्यो थिम राख्दा चाहिँ आफ्नो देशलाई सुहाउँदो, माटो सुहाउँदो चाहिँ थिम राखिन्छ। र यो त्यही भएर डिजास्टर प्रिपेयर्डनेस, रेस्पोन्स र म्यानेजमेन्ट भने हाम्रो देशमा त यो बाढी पहिरो भयो, भूकम्प भयो, तपाईँ भन्नुहोस् न, यो प्राकृतिक प्रकोप त हरेक वर्ष यस्तो डरलाग्दो तालले घटिराखेको छ कि हालाकि धेरै जनधनको क्षति त भएको छैन जस्तो देखिन्छ, तर तपाईँले सूक्ष्म रूपमा केलाउने भने धेरै जनधनको क्षति भएको चाहिँ बुझिन्छ।
यो कार्यक्रमपछि जुन तपाईँहरूले एउटा निष्कर्ष निकाल्नुहुन्छ, नीति निर्माण तहमा पनि हामी यो पुर्याउँछौँ भन्नुभएको छ, कसरी पुर्याउनुहुन्छ?
यो हामीले चाहिँ कस्तो हुन्छ भने यो डिक्लेरेसन बनाइसकेपछि हाम्रो प्रमुख दायित्व चाहिँ यसको चाहिँ स्टेक होल्डर सम्बन्धित ठाउँमा चाहिँ हामीले यो चाहिँ बुझाउँछौँ र उहाँहरूसँग बसेर हामीले कसरी यसलाई चाहिँ राम्रो गर्न सक्ने, पोलिसीमा इन्कर्पोरेट गर्न सक्ने, त्यो गरे बापत अबको दिनमा चाहिँ जनधनको क्षति चाहिँ कम होस् भनेर हामीले कसरी वर्कआउट गर्न सकिन्छ भनेर चाहिँ हामीले दिन्छ। र दिने मात्रै होइन कि यसको कसरी कार्यान्वयन हुन्छ, कसरी भएको छ कि छैन भनेर त्यसको खबरदारी गर्ने काम पनि हाम्रो हो। र खबरदारीको साथसाथै हामी नि हाम्रो तर्फबाट के गर्न सकिन्छ त, जस्तै हामी डिजास्टर भयो भने एनएमएले हजुरलाई थाहा नै छ नि, प्रत्येक ठाउँमा गएर हुने बित्तिकै गएर त्यहाँ चाहिँ राहत गर्ने, हेल्थ क्याम्प गर्ने होइन, अनि अन्य कुराहरू जसले त्यहाँको जनतालाई चाहिँ राहत पुग्न सक्ने कार्य चाहिँ गरिआएको छ। र यो प्रोग्रामपछि झन् हामी त्यसमा चाहिँ गर्नको लागि हाम्रो थप जिम्मेवारी थप हुन्छ।
हजुर, कति चिकित्सकहरूको चाहिँ उपस्थिति हुन्छ र बाहिरको नेपालकै चिकित्सकहरू कति उपस्थित हुन्छ?
हजुरको बाहिरको आउँदाखेरि हामीले सोचेभन्दा बढीको भाग लिन आउनुभएको छ र हामीले एउटा टेन्टेटिभली थोरै मात्रामा सोचेका थियौँ र अहिले त बाहिरकै लगभग भनौँ न प्रतिनिधिहरू नै, मुख्य प्रतिनिधिहरू नै हजुरको 60-70 जना हुन्छ। अनि प्रतिनिधि उहाँहरू भयो भने कस्तो हुन्छ भने उहाँहरूको त्यो टिम हुन्छ कि, जस्तै हजुरको भनौँ हामीले प्रतिनिधि कसलाई भन्छौँ भने अध्यक्ष र महासचिवलाई प्रतिनिधि भन्छौँ, तर अब उहाँहरूको त्यो टोली भनौँ न चाहिँ ठुलो भएको कारणले योपालि हामीले हिजो मात्रै त्यो होटेलले कुरा गर्नुभयो कि हामीलाई कोठा चाहिँ कम हुनसक्छ भन्नुभयो। त्यही भएर योपालि हामी चाहिँ एकदमै हर्षोल्लासको साथ यो मनाउने पक्षमा छौँ, किनकि हामीले सोच्याभन्दा बढी सहभागीहरू आउनुभएको छ र यो एउटा चाहिँ राम्रो कुरो हाम्रो यो थिम पनि राम्रो छ र यसमा हामी अहिले कहिलेकाहीँ गौरव लाग्छ कि हाम्रो देश यो प्रकृतिको सौन्दर्य धनी देश भएको कारणले नि धेरै मान्छे नेपाल कस्तो रहेछ त नि हेर्न पर्यो भनेर नि आउँदै हुनुहुन्छ र त्यही भएर हामीले कति हुन्छ यसलाई राम्रो नि गर्छौँ र हाम्रो पाहुनालाई हाम्रो गर्ने सत्कारमा कहीँ कमी कमजोरी ल्याउँदैनौँ। र अनि त्यहाँबाट हाम्रो नेपाली पनि यो हामीले चाहिँ मुख्य प्रोग्राममा डिक्लेरेसन यस्तोहरूमा त प्रेजेन्टेसन हजुरलाई भनिहालेँ, आफ्नो देशको बारे प्रेजेन्टेसनमा त खासै भूमिका हुँदैन।
हजुर
जुन मुख्य कार्यक्रमपछि हाम्रो चाहिँ गोष्ठी नै हुन्छ र यसमा चाहिँ नेपाली हाम्रो जुन प्रतिनिधिहरू हुन्छ नि उहाँहरूसँग चाहिँ अब यसमा यो डिजास्टरमा अब कसरी हामीले यसलाई चाहिँ सम्बोधन गर्न सकिन्छ, रेस्पोन्स गर्न सकिन्छ, म्यानेजमेन्ट गर्न सकिन्छ भनेर त्यसमा छलफल गर्छौँ पनि।
हजुर
र त्यसमा अब नेपालीको सङ्ख्या चाहिँ हामीले चाहिँ अधिकतम 100 ननागोस् भनेका छौँ। त्यही भएर टोटलमा हामीले मोटामोटी हिसाब गर्दाखेरि 200 नकटोस्
हजुर।
भनेको छ।
हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा यो सिमाओ विशेष समारोहको विषयमा के भन्न चाहनुहुन्छ?
यो सिमाओ भनेको चाहिँ हामीले हाम्रो पाहुनाहरूलाई, यो विज्ञ पाहुनाहरूलाई हाम्रो देशमा बोलाएर हाम्रो देशको मुख्य अहिले समस्या के हो त्यस विषयमा घनभूत छलफल गर्ने र अब त्यसलाई कसरी हामीले चाहिँ प्रिपेयर गर्ने, सबभन्दा ठुलो कुरा नै प्रिपेयर्डनेस हो, त्यसलाई कसरी प्रिपेयर्डनेस गर्ने अनि भइसक्यो ल प्रिपेयर गर्दाखेरि नि हुन्छ, भएपछि नि कसरी रेस्पोन्स गर्ने र कसरी म्यानेजमेन्ट गर्ने, उहाँहरूबाट सिकेर नि हामीले कति सिकेका छौँ उहाँहरूलाई नि त्यसको बारे चाहिँ जाहेर गरेर चाहिँ हामीले यसलाई चाहिँ भव्यताको साथ गर्न लागेका छौँ। र अब कदम कदाचित हाम्रो साथीभाइहरूलाई नि यसको बारे अझै बढी ज्ञान छ, उहाँहरूले अझै बढी इनपुट दिन सक्नुहुन्छ भने हाम्रो इमेलमा चाहिँ इमेल गरे नि हुन्छ। र उहाँको मुख्य कार्यक्रम पश्चातकोमा हाम्रो रजिस्ट्रेसन छ, त्यसमा रजिस्ट्रेसन गरेर भाग लिन नि सक्नुहुन्छ।
हजुर, कार्यक्रममा समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हजुरले नि यहाँ बोलाएर हाम्रो कुनै शब्द राखिदिनु लाग्यो भने यो प्रोग्रामको औचित्यको बारे केही कुरा राख्न दिनुभएकोमा धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपाल चिकित्सक सङ्घका महासचिव डाक्टर सन्जिब तिवारीसँग नेपालमा हुन लागिरहेको सिमाओ विशेष सम्मेलनको विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। आगामी दिनमा पनि स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा कुराकानी गर्नको लागि विज्ञसँगको साथमा उपस्थित हुनेछु। नमस्कार।